कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणाम छ, स्वागत छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा हामी छौँ। तेस्रो स्कन्धमा 25औं अध्याय। आज ज्ञान प्राप्त गर्न खोज्नुभयो भने धेरै कुराहरू छन्। सरसर्ती हेर्नुहुने हो भने एउटा उपदेश छ। ज्ञानका दृष्टिकोणले धेरै महत्त्व राख्छन् यी तेस्रो स्कन्धका यी बाँकीका अध्यायहरू। देवहूति मातालाई कपिलदेव भगवानले भक्ति योगका बारेमा, सांख्यशास्त्रका बारेमा, विविध तत्त्व निरूपणका बारेमा, अष्टाङ्ग योगको बारेमा, कालको महिमाको बारेमा, जीवको गतिका बारेमा, प्रारम्भमा भगवत भक्तिको महिमा यहाँबाट प्रारम्भ हुन्छ। अब भक्ति मार्ग के हो? सम्पूर्ण बन्धनको नाश गर्ने उपाय हो। सच्चा भक्तले के गर्छ? भगवान प्रति अपरिमित प्रेम गर्छ। भगवानका चरणमा अनुराग हुनु यो जीवनको परम लक्ष्य हो। अनि यसमा अरू वर्णन छ, आत्मा अजन्मा हो, अविनाशी हो, परम चेतन हो। मायाका अधीनमा परेको वा प्रकृतिको अधीनमा परेको जीव यो संसारमा फस्छ।
यो संसार के छ? यी पञ्च तन्मात्रा, पञ्च महाभूत, मन, बुद्धि, अहंकार आदिबाट यो संसार बनेको छ। यही ज्ञानका सिलसिलामा बताइयो र आत्मा र परमात्मामा भिन्नता छ, यिनीहरूको सम्बन्ध छ। आत्मा सानो चेतन एउटा कण हो, परमात्मा सर्वव्यापक हुनुहुन्छ। आत्मा बिन्दु हो, परमात्मा सिन्धु हो। किन यो अलग अलग योनिमा जीव जाँदै गर्छ भनेपछि आफ्ना कर्म अनुसार परमात्माको शरणमा जानेवाला यो बन्धनबाट मुक्त हुन्छ। ज्ञान र अज्ञानको कुरा छ। देहलाई यही आत्मा ठान्नु, सबै कुरा ठान्नु, यो अज्ञानता हो। जब देहमा आसक्ति बढ्दै जान्छ, यसले बाँध्छ व्यक्तिलाई। अनि यस संसारका विभिन्न रागहरूप्रति वैराग हुनु, वैराग्यले छुटाउँछ। मनलाई एकाग्र बनाउनु भन्छन्। योगाभ्यासका द्वारा, ध्यानका द्वारा, साधनाका द्वारा मन एकाग्र बनाउनु, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, कपिल मुनिका अनुसारले अष्टाङ्ग योगको व्याख्या गरिएको छ। अन्तिम लक्ष्य के हो भने भगवान नारायणमै मन स्थिर रहोस्, यही बताउने प्रयास गरिएको छ। अर्को कुरा, भक्त कस्तो हुन्छ, भक्तका लक्षणहरू के छन्? सबै प्राणीमा समदर्शन गर्ने, ईश्वरको दर्शन गर्ने, अहंकार नभएको, अहंकार हुनु हुँदैन भक्तमा, शान्त हुनुपर्छ, क्षमाशील हुनुपर्छ, सर्वत्र समदृष्टि त भनिसके। अनि जहाँनिर मिल्यो अर्काको उपकार गर्नमा समय मिल्यो भने अर्काको उपकारमा लागिरहने। तीनवटा योग, तीनवटा मार्गका बारेमा हजुर हामीले सुनेका छौँ। एक कर्मयोग, एक ज्ञान योग, एक भक्ति योग। तीनैको तुलना गरिएको छ। कर्मयोग प्रारम्भिक चरण हो, ज्ञान योग मध्यम चरण हो, भक्ति योग यसको परम साधन हो। निस्वार्थ भावले भक्तिमा लागिरहनु सर्वोच्च मार्ग हो। त यहाँ प्रकृति र पुरुषको संसर्गबाट यो संसार चलेको छ। बारम्बार जन्म लिने कारण मोह र तृष्णाहरू हो। जबसम्म ज्ञान हुँदैन, जबसम्म भक्ति हुँदैन, तबसम्म मुक्ति सम्भव छैन। यसमा अन्तिम उपदेश मोक्ष मार्गलाई बताइएको छ। अन्तिम समयमा भगवानको स्मरण होस्, भगवानको नाम जप होस्। यो सबैका लागि आत्मशुद्धि हुनु जरुरी छ। आत्मशुद्धि कसरी हुन्छ? भगवानको कथाहरू श्रवण गर्नु, सत्सङ्ग गर्नु, जहाँ पनि आफ्ना हातले बन्न सक्यो सेवा गर्नु, यो आत्मशुद्धिका लागि अनिवार्य हो। त हजुरहरूले यी विधाहरूलाई जान्नुभयो। अहिले आउनेवाला विषयका बारेमा बडा गम्भीर भएर मैले हजुरहरूमा यो निवेदन गरेको। एउटा कुरा मैले भन्न चाहन्छु, यी उपदेशवाला कुरा होइनन्, म उपदेशक पनि होइन। तीनवटा मार्ग छन्, भक्ति मार्ग, ज्ञान मार्ग, कर्म मार्ग, तीन मार्ग। यो स्वाध्यायलाई मैले आफ्नो जीवनमा किन अपनाए, म कुन मार्गबाट हिँडेको छु भनेर जब मैले आफूलाई हेर्छु, यसमा मलाई यी तीनै मार्ग देखिन्छन्। कसरी भन्नुहोला? कसरी भनेपछि पहिलो आयो कर्म मार्ग। निष्काम रूपमा हामी स्वाध्याय गर्न बसेका छौँ। या त हजुरहरू सुनिराख्नु भएको छ या त बोलिराख्नु भएको छ, यहाँ दुवै काम छन्, अरू केही छैन। यो कर्म हो। श्रवण गर्नु पनि अनि बोल्नु पनि यो कर्म हो। यहाँ कहीँ लोभ लालच इत्यादि केही छैन। त निष्काम कर्मयोग भयो यहाँ यस स्वाध्यायमा। दोस्रो, सुन्नु भयो त ज्ञान होला भाइ। ज्ञान भयो भन्नुस् वा भएन भन्नुस्, केही न केही ज्ञान भएकै हुन्छ। आगोको नजिकमा आफूलाई राख्नुभयो, आफ्नो हातलाई राख्नुभयो भने हजुरले आगोले पोल्यो भन्नुस् वा नभन्नुस्, आगोले दिएको तापको अनुभूति हजुरलाई भइसकेको हुन्छ। यो आगोको नजिक बसेको थिए, यसको ताप मलाई आयो, हजुरले भने पनि नभने पनि। यो स्वाध्यायको कमाल हो। केही न केही ज्ञान प्राप्त भएकै हुन्छ, माने पनि नमाने पनि। अनि कर्म यहाँ निष्काम रूपले कर्म गरिरहेका छौँ। दुई काम भए, ठिक छ। एक निष्काम रूपले कर्म गर्यौं, एक ज्ञानको अनुभूति भयो। अब रह्यो भक्ति। यही शास्त्रमा, गुरुमा, भगवानमा हाम्रो प्रेम बढ्दै गयो, विश्वास बढ्दै गयो, यही भक्ति हो। भक्ति भन्ने कुरा केही नयाँ कुरा होइन। कहाँ कहाँ भने मैले जो शास्त्र पढ्दैछौँ सबभन्दा पहिले त्यो शास्त्रमा पनि विश्वास हुनु पर्यो। अब भगवानको चिन्तन त हामी गरिरहेकै छौँ, अनि कहीँ न कहीँ कसै न कसैका मुखबाट यो वाक्य हामी सुनिरहेका छौँ, जसबाट हामीले श्रवण गर्न पायौँ त्यसलाई गुरुको संज्ञा दिइयो। व्यक्ति फरक फरक हुन सक्छन्, त गुरुको संज्ञा एक हो। अब हेर्नुहोस् है, तीनवटा कुरा भए। हामी यहाँ कर्मयोगमा पनि लागिरहेका छौँ, ज्ञान पनि भयो, ज्ञान योगमा पनि लागिरहेका छौँ, अनि भक्तिको भाव पनि यहाँबाट उत्पन्न भयो त हामी भक्ति योगमा पनि लागिरहेका छौँ। त्यसैले मलाई यो स्वाध्याय प्यारो छ। यहाँ कर्म छ, यहाँ ज्ञान छ, यहाँ भक्ति छ, त्रियोग यहाँ सफल हुन्छ। यसैमा अब यो तीनै योग यहाँ सफल गराउनेवाला यो कपिल भगवानको उपदेश अन्तिममा गएर त भक्ति योगमा समाप्त हुन्छ। तर मैले यसलाई अलगै तरिकाले यसलाई निरूपण गर्न खोजे हजुरहरूका बीचमा। यो भगवान कपिलको उपदेश अब आउनेवाला छ। अबका केही दिनसम्म भगवानका उपदेशहरू नै चल्नेवाला छन्। यहाँदेखि लिएर तेस्रो स्कन्दको 25औं अध्यायदेखि लिएर अन्तिमसम्म भगवानको उपदेश नै चल्नेछ। तर यो सबलाई मैले आफूले गरिरहेको यो स्वाध्यायसँग पनि जोड्न खोजे। यहाँ कर्मयोग छ, यहाँ ज्ञान योग छ, यहाँ भक्ति योग छ, सब योग यहाँ छ। हजुरको जस्तो भाव त्यस्तो भावमा यहाँ ज्ञान प्राप्त गर्नुहुन्छ। त्यसैले बडा श्रद्धाका साथमा, विश्वासका साथमा नछुटाइकन यी सबै ज्ञानात्मक उपदेशात्मक जति पनि कुराहरू छन्, अनि कपिल भगवानले आफ्नी मातालाई देवहूतिलाई यो उपदेश गर्नुभएको छ। पुत्रले मातालाई उपदेश गरेको छ। पुत्रले मातालाई उपदेश गर्दा माता देवहूतिले पुत्रलाई नै गुरुको रूपमा स्वीकार गर्नुभएको छ। म कहाँ जाउँ, कहाँ ज्ञानका लागि हजुर बाहेक म अन्य व्यक्तिलाई म खोजौँ, त आफ्नै पुत्रलाई गुरुको रूपमा स्वीकार गरेर यो ज्ञानलाई प्राप्त गर्नुभएको छ। त ठिक छ।
25वां अध्याय हामी प्रारम्भ गरौँ। यी जति मैले यहाँनिर भने कुरा अब आउनेवाला सबै कुराको सार संक्षेप हो। बडा चिन्तन गरेर मैले हजुरहरूलाई यी शब्द मैले भन्न सकेको हुँ। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चविंशोऽध्यायः। पञ्चविंश, पञ्च भन्नाले पाँच, विंश भन्नाले 20, 5 र 20 25, 25औं अध्याय अब यहाँ प्रारम्भ हुन्छ। देवहूति माताले प्रश्न गर्नुभएको छ। अब भगवान कपिलले भक्ति योगको महिमाका बारेमा यस अध्यायमा वर्णन गर्नुभएको छ। यसलाई हामी श्रवण गर्नेछौँ। प्रारम्भमा शौनकजी महाराजले प्रश्न गर्नुहुन्छ सूतजीसँग, त्यसलाई हामी यहाँ सुनौ। शौनकजीको प्रश्नको उत्तरमा सूतजीले मैत्रेयजीको उदाहरण दिनुहुन्छ। मैत्रेयजीले पनि त्यही प्रसङ्ग विदुरजीलाई सुनाइराख्नु भएको छ। यो विशेष रूपमा तेस्रो स्कन्धको प्रसङ्ग विदुरजीको प्रश्न मैत्रेयजीको उत्तरमा आधारित छ। तर यसका साथसाथै यो कथा श्रवण गराउने वाला यो परिपाटी शौनकजीका यहाँ पनि चलेको छ, सूतजीले सुनाइराख्नु भएको छ। यसलाई एकै रूपमा बुझ्ने प्रयास गर्नुहोला। शौनकजी पनि देख्नुहोला, सूतजी पनि देख्नुहोला, मैत्रेयजी पनि देख्नुहोला, विदुरजी पनि देख्नुहोला, यसका साथै देवहूतिजी देख्नुहोला, कपिल मुनि देख्नुहोला। यो सबै एकै ठाउँको कुरा होइन। नैमिषारण्यमा सूतजीले शौनकजीहरूलाई कथा सुनाउँदै हुनुहुन्छ, अलग कुरा हो, अलग समय हो। हरिद्वारमा मैत्रेयजीले विदुरजीलाई कथा सुनाउँदै हुनुहुन्छ, अलग समय हो, अलग कुरा हो। तर विषयवस्तु ज्ञानको प्रसङ्ग एउटै हो। को जो कपिल देवजीले देवहूतिलाई सुनाउनु भयो, यो महिमा इत्यादिको वर्णन, यो प्रसङ्ग एउटै हो, कथाको प्रसङ्ग एउटै हो। स्थान र चरित्रहरू यानि कि सुन्ने सुनाउने वाला यी अलग अलग। शौनक उवाच, शौनकजीले भन्दै हुनुहुन्छ, कपिलस्तत्त्व संख्याता भगवानात्ममायया जातः स्वयमजः साक्षादात्मप्रज्ञप्तये नृणाम्। शौनकजीले सोध्नुहुन्छ कि हे सूतजी, तत्त्वलाई जान्नेवाला, तत्त्वको संख्यालाई बताउनेवाला भगवान कपिल साक्षात जन्म रहित नारायण भएर पनि मानिसहरूलाई आत्मज्ञानको उपदेश गर्न आफ्नै मायाका द्वारा उत्पन्न हुनुभएको हो। कपिलः तत्त्व संख्याता, कपिलः कपिल मुनि कस्ता हुन्? तत्त्व संख्याता, तत्त्वको संख्यालाई गर्नेवाला, तत्त्वको संख्यालाई बताउनेवाला कस्ता हुन् त? भगवान स्वयं भगवान हुनुहुन्छ, भगवान श्री हरि हुनुहुन्छ। आत्ममायया जातः, आफ्नै मायाको सहाराले आत्ममायया जातः उत्पन्न हुनुभएको हो। कस्ता हुन् यी? स्वयं अजः, आफू जन्मनेवाला होइनन्। गर्भ गर्भमा गएर जन्मनु मर्नु यस प्रकारको होइन, कहिले पनि नजन्मनेवाला अज भगवान हुनुहुन्छ। साक्षात यी साक्षात श्री हरि हुन्। आत्मप्रज्ञप्तये, आत्मप्रज्ञप्तये, आत्मज्ञानको उपदेश गर्न है, आत्मज्ञानको या भनौँ न आत्मज्ञानलाई प्रदान गर्न कसलाई? नृणाम, संसारका मानिसहरूलाई। देवहूति माता त बहाना हो, देवहूति माता त एक पात्र हुन्, संसारलाई ज्ञान दिनु हो। भगवानको श्रेष्ठ व्यक्तिको भाव कस्तो हुन्छ? एकको बहानामा संसारलाई ज्ञान दिनुहुन्छ, एकको बहाना, एकलाई सुनाए जस्तो गरेर संसारलाई ज्ञान दिनुहुन्छ। यहाँनिर कपिल भगवानले पनि आफ्नी माता देवहूतिलाई सुनाए जस्तो गरेर संसारलाई ज्ञान दिनुभएको हो। यो ज्ञान कसका लागि हो? नृणाम आत्मप्रज्ञप्तये, सांसारी मानिसहरूलाई आत्मज्ञानको उपदेश गर्न भगवान श्री हरि आफ्नै मायाले जन्मनु भएको छ, उत्पन्न हुनु भएको छ। न ह्यस्य वर्ष्मणः पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे शवः। यहाँ शौनकजी सूतजीसँग भन्दै हुनुहुन्छ कि हेर्नुहोस् सूतजी, हे गुरु, मैले भगवानका अनेकौं चरित्रहरू मैले सुनेको छु, मैले भगवानका कथाहरू अनेकौं सुनेको छु, तर पनि यी योगीहरूमा श्रेष्ठ, पुरुषहरूमा श्रेष्ठ कपिल भगवानको कीर्तिलाई जति सुने पनि मेरा इन्द्रियहरू तृप्त हुँदैनन्। यो भाव यसमा छ, अर्थ हेरौँ। न ह्यस्य, न हि अस्य, न हुँदैनन्, हि अस्य भन्नाले यिनी, अस्य कसको कुरा चलिरहेको छ? कपिल मुनिको। कपिल मुनिको वर्ष्मणः, वर्ष्मणः सर्वश्रेष्ठ, पुंसाम मानिसहरूमध्ये सर्वश्रेष्ठ रहेका, वरिम्णः अनि एकदम वर्ष्मण र वरिम्ण एक एकै शब्द हुनै सर्वश्रेष्ठ अर्थमा भयो। एक ठाउँमा भनियो पुंसाम मानिसहरूमध्ये श्रेष्ठ, एक ठाउँमा भनियो सर्वयोगिनाम वरिम्ण, सबै योगीहरू मध्ये वरिष्ठ हुनुभएका यस्ता अस्य कपिलदेव भगवानका या कपिलदेवका, कपिल मुनिका विश्रुतौ यिनको यश कीर्ति, यिनको श्रुति, यिनको प्रशंसा श्रुतदेवस्य एकदमै यी देवको सुनेको छु। भूरि तृप्यन्ति मे असवः, अब न प्रारम्भको भूरि धेरै पटक मैले सुने श्रुतदेवस्य, न तृप्यन्ति मे असवः, मे असवः तर मेरा प्राण, मेरो मन, मेरा हृदय, मेरा इन्द्रियहरू, असु भन्नाले प्राण, यहाँनिर मनको अर्थ लगाउनुहोस्। मेरो मन न हि तृप्यन्ति, मेरो मन तृप्त हुँदैन। या असवः प्राणाः इन्द्रियाः, मेरा प्राण तृप्त हुँदैनन्, मेरा इन्द्रिय तृप्त हुँदैनन्। सिधा भावमा भन्नुहोला भने मेरो मन भरिएको छैन, मेरो मनले कपिल मुनिको कथालाई झन्झन सुन्ने इच्छा राखेको छ। यद्यद् विधत्ते भगवान स्वच्छन्दात्मात्ममायया तानि मे श्रद्दधानस्य कीर्तन्यान्यनुकीर्तय। अब भगवानले योग मायाका द्वारा शरीर धारण गर्नुहुन्छ। शरीर कसरी धारण गर्नुहुन्छ? अब यो आफ्नो स्वतन्त्र रूपले लीला गर्नुहुन्छ। कसरी? भक्तहरूको इच्छाका अनुसार। यी जति पनि आफूले जो जो रूप धारण गर्नुहुन्छ त्यसमा स्वतन्त्र हुनुहुन्छ। यी सबै कुराहरू कीर्तनका योग्य छन्, यी यस कीर्ति गाउने लायक छन्। अतः हे सूतजी, मलाई सबै कुराहरू श्रवण गराइदिनुहोस्। मलाई श्रद्धा भएको छ। श्रद्धा भएपछि सुन्नु हो, श्रद्धा भएन भने के सुन्नु? श्रद्धा भएन भने सुन्नुको अर्थ पनि केही पनि भएन। कथा सुन्नु, पवित्र कीर्ति सुन्नु श्रद्धाका साथमा। यद यद विधत्ते, जुन जुन जो जो लीलाहरू भगवानले गर्नुहुन्छ, भगवान विधत्ते, भगवान श्री हरिले जो जो लीला गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? स्वच्छन्दात्मा, स्वच्छन्द आत्मा, सर्वथा स्वतन्त्र रहेर, कसैका पराधीन रहेर गर्नुहुन्न। आत्ममाया, आत्ममायाका द्वारा भगवानले जो जो लीला गर्नुहुन्छ स्वच्छन्द रहेर, तानि मे ती लीलाहरूलाई भगवानले गर्नुभएको विभिन्न लीलालाई मे मलाई सुनाइदिनुहोस्। कस्तो म? श्रद्धानस्य, श्रद्धायुक्तस्य, म श्रद्धालु हुँ। गीतामा पनि हजुरले पढ्नुभयो नि त, हजुरले के पढ्नुभयो गीतामा? अलिकति सुरुवात गर्छु है, भन्नुहोस् है। श्रद्धावान अगाडि लभते ज्ञानम, हैन? श्रद्धावानले ज्ञान प्राप्त गर्दछ। ज्ञानका लागि श्रद्धा हुनु आवश्यक छ, नभए उपर उपर से जाला। कथा सुन्नुभयो माथि माथिबाट जान्छ, के कथा भयो के कथा भयो, किनकि कथा श्रवणमा श्रद्धै भएन भने त्यो ज्ञान हासिल हुँदैन। तब यहाँनिर शौनकजी आफूलाई तयार गर्दै हुनुहुन्छ। हामी कस्ता हौँ? हामी श्रद्धानस्य, हामी श्रद्धाले युक्त भएका छौँ। त्यसैले कीर्तन्यानि अनुकीर्तय, कीर्तन्यानि जो कीर्तन गर्ने योग्य छन्, जो भन्ने योग्य छन्, जो प्रशंसा गर्ने योग्य छन्, यस्ता लीलाहरूलाई हामी श्रद्धाले युक्त भएका श्रद्धालुहरूलाई मे, यहाँ मलाई भन्नुभएको छ। मलाई भन्नाले सूतजीले शौनकजीका माध्यमले हजारौं ऋषिहरूलाई कथा सुनाउनु भयो। ती हजारौं ऋषिहरूको बहानामा हामी सबैलाई कथा सुनाउँदै हुनुहुन्छ। त मलाई अनुकीर्तय, राम्ररी एकका पछि एक यो कथा हामीलाई सुनाइदिनुहोस्। त सूतजी यहाँ के भन्दै हुनुहुन्छ? सूत उवाच द्वैपायन सखस्त्वेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीता आन्वीक्षिक्यां प्रचोदितः। यहाँ के भन्नुभयो सूतजी, हेर्नुहोस्, बडा ध्यान दिनुहोस् कि यस प्रकारले अब सूतजी जो शौनकजीलाई कथा सुनाउँदै हुनुहुन्छ, विदुरजीले पनि यस्तै प्रश्न सोध्नुभयो, हे शौनकजी, जस्तो प्रश्न तपाईँले सोध्नु भएको हो, मैत्रेयजीले जो जो उत्तर दिनुभयो त्यो म भन्छु। यस प्रकारले विदुरजीद्वारा हैन आन्विक शिक्षा, आन्विक शिक्षा यो जो आत्मविद्या विषयक छ, यो आत्मविद्याका विषयमा जो जो प्रश्न गरिए, जो मैत्रेयजीले जो भन्नुभयो त्यो म सुनाउँछु। द्वैपायन सखा, द्वैपायन भन्नाले व्यासजी, व्यासजीका सखा को भए? मैत्रेयजी। नबिर्सनुहोस् है, द्वैपायन व्यासजीका मित्र हुन्, सखा हुन्, गुरु भाइ हुन्। किनकि मैत्रेयजीले पराशरजीलाई गुरु मान्नुहुन्थ्यो। पराशरजी भन्नाले व्यासजीका पिताजी, अनि मैत्रेयजीले गुरु मान्नुहुन्थ्यो, त्यसैले द्वैपायन व्यासजी सखा भए। द्वैपायन सखा, व्यासजीका सखा। स्तु एवं तु तु त एवं यस प्रकारले मैत्रेय भगवांस्तथा, भगवान मैत्रेय, मैत्रेयजीलाई सब ऐश्वर्यले सम्पन्न बताइएको छ। तब भगवान शब्द दियो, ज्ञानवान शब्द दियो। तथा यस प्रकार प्राहेदम, प्राहेदम प्राह इदम, इदम प्राह यस प्रकारले भन्नुभयो। कसलाई? विदुरम, विदुरजीलाई। प्रीतः, प्रीत जो प्रश्न गरे विदुरजीले, शौनकजीले गरेको प्रश्न त्यही विदुरजीको हो। त्यही प्रश्नलाई सुनेर प्रीत बडा प्रसन्न हुनुभयो। प्रसन्न भएर इदम विदुरम प्राह, विदुरजीलाई यस प्रकारले भन्नुभयो। कस्तो? आन्विक शिक्षाम, आत्मविद्याको सम्बन्धमा, आत्मविद्या सम्बन्धी या आत्मविद्या विषयक जो ज्ञान छ त्यसलाई को ज्ञान? प्रचोदितः, जो सोधिएको थियो, प्रचोदितः पृष्ठ सोधिएको, यसलाई प्राह भन्नुभयो। त अब हेर्नुहोस्, यहाँबाट त्यो ज्ञानका विषयमा यो प्रसङ्ग चल्यो। 5 नम्बरको श्लोकलाई हेर्नुहोला। मैत्रेय उवाच। अब मैत्रेयजीले यो जो प्रश्न आयो नि, यो प्रश्न हामी तपाईँको पनि हो, यो प्रश्न देवहूति माताको पनि हो, यो प्रश्न शौनकादि ऋषिहरूको पनि हो, यही प्रश्न विदुरजीको पनि हो। अनि यसको उत्तरमा अब मैत्रेयजीले के भन्नुभयो? आखिर अन्ततोगत्वा प्रश्न कहाँ जान्छ? देवहूति माताको प्रश्नमा कपिल देवजीले उत्तर दिनुहुन्छ, यी सबै त बाहिरका विषयवस्तुहरू यो हामी हजुरहरूलाई बताउन बुझाउन यो सबै लेखिएको छ। मैत्रेयजी भन्नुहुन्छ, हेर्नुहोस्, पितरी प्रस्थिते रण्यम मातुः प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वात्सीत् भगवान कपिलः किल। मैत्रेयजीले बिन्दु सरोवरका सरस्वती नदीको किनारमा जो कर्दमजीको आश्रम थियो त्यहाँ लगेर जानुभयो। त्यहाँको कुरा वर्णन गर्नुभयो कि हेर्नुहोस् विदुरजी, जब कपिल देवजीका पिताजी कर्दमजी आज्ञा मागेर वनमा जानुभयो अनि कपिल मुनिले पनि मातालाई खुसी पारो, माता एक्लै हुनुहुन्छ देवहूति, अनि उनीलाई भोलिको दिनमा ज्ञान पनि दिनु छ। यस प्रकार सम्झेर त्यसै आश्रममा आफ्ना पिताका कर्दम ऋषिका त्यस आश्रममा बस्न लाग्नुभयो।
पितरी प्रस्थिते, पितरी भन्नाले पिता बुवा कर्दमले, प्रस्थिते गएपछि, अब यो त हजुरले बिर्सनु भएको छैन नि त, पिताजी आज्ञा लिएर वनमा जानुभयो। तब यहाँ प्रस्थिते प्रस्थान गरेपछि कहाँ? अरण्यम, अरण्यम वनमा। पितरी अरण्यम प्रस्थिते, पिताजी वनमा प्रस्थान गरेपछि मातुः प्रिय चिकीर्षया, मातुः माताजीको, आमाको, देवहूतिको प्रिय भलो, चिकीर्षया गर्ने इच्छाले, भलो होस्, ज्ञान प्राप्त गरून्, सहयोग पनि मबाट मिलोस् घरमा, भलो गर्ने इच्छाले तस्मिन बिन्दुसरे, तस्मिन भन्नाले त्यसै जसमा कर्दमजी बस्नुहुन्थ्यो त्यसै बिन्दु सरोवरमा अवाची त्यही रहनुभयो, त्यही बस्नुभयो। को? भगवान कपिल। किल, किल निश्चय अर्थमा आउँछ। भगवान कपिल आफ्नै पिताजीले बनाएको त्यस आश्रममा माताको इच्छालाई पुरा गर्न त्यसै आश्रममा बस्नुभयो। तमासीनम कर्माणम तत्त्वमार्गाग्रदर्शनम स्वसुतं देवहूत्याह धातु संस्मरति वचः। अब यसो हेर्दै गर्दा समय व्यतीत भयो। समय धेरै व्यतीत भएपछि अब एक दिन के भयो, कपिलजी आफ्ना आसनमा बसिरहनु भएको थियो। अब देवहूतिलाई ख्याल आयो पुरानो कुरा कि ब्रह्माजीले भगवानको रूपमा अवतरित भएका, ज्ञान प्रदान गर्न आउनुभएका यी भगवान हुन्। यसो जब स्मरण भयो, अहिलेसम्म त पुत्र जस्तै आफ्नो भाव प्रदर्शित गर्ने देवहूतिले ब्रह्माजीको कुरालाई सम्झँदै यस प्रकारले भन्नुभयो। यो श्लोकको भाव हो, अर्थ हेरौँ। तमासीनम अकर्माणम, तमासीनम अकर्माणम, तम भन्नाले यहाँनिर माथि कहाँ टुङ्गियो? भगवान कपिल किल, भगवान कपिलजीबाट कपिलजी बस्नु भएको छ भन्नेमा टुङ्गायो नि त श्लोक। अब तल जहाँ तम तस्य भन्नेवाला कहीँ आउँछ भनेपछि यो माथिवाला प्रसङ्गलाई जोडेको भनेर बुझ्नुहोस् है। तमासीनम तम कपिलम आसीनम उपविष्टम, बसिरहनु भएका कपिल देवजीलाई देखेपछि कस्ता? अकर्माणम, अकर्माणम सांसारिक क्रियाकलापबाट विरक्त भएका, सांसारिक कर्म नगरिरहेका, अकर्माणम। तत्त्वमार्गाग्रदर्शनम, तत्त्वमार्ग अग्रदर्शनम, तत्त्वमार्गलाई, तत्त्वको सिद्धान्तलाई अग्रदर्शनम जान्नेवाला ज्ञान भएका, त्यसका खानी स्वसुतम आफ्ना पुत्र कपिल देवलाई देवहूत्याह, देवहूति आह, माता देवहूतिले एक आसनमा बसिराखेका देख्नुभयो, सांसारिक कर्मबाट विरक्त देख्नुभयो, तत्त्वको सिद्धान्तलाई जान्नेवाला हुन् भनेर मनमा आयो। यस प्रकारका स्वसुतम आफ्ना पुत्रलाई देखेपछि देवहूति आह, देवहूतिले यस प्रकार भन्नुभयो। तर यो सबैमा ठुलो कुरा कहाँ छ? धातु संस्मरति वचः। धातु ब्रह्माजीले पहिले भनेका, संस्मरति स्मरण भइआयो कुराको, वचः वचनलाई, ब्रह्माजीले पहिले भनेका वचनलाई संस्मरति स्मरण गर्दै सम्झिँदै आफ्ना पुत्रलाई यस प्रकारले भन्न लाग्नुभयो। यो भाव भयो। अब माता देवहूतिले आफ्ना छोरा कपिल मुनिलाई के भन्नुहुन्छ यसलाई सुनौ 7 नम्बरको श्लोकमा। देवहूतिरुवाच। ठिक छ, यस प्रकार पढ्नु होला है। देवहूतिरुवाच। देवहू हु दीर्घ छ, तिर रु के छ, ह्रस्व छ। देवहूतिरुवाच निर्विण्णा नितरां भूमन् न सदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। अब यहाँनिर भगवान हुन्, सर्वशक्तिमान हुन्, ज्ञानवान हुन्, यो त मनमा आयो। अब भन्नुहुन्छ हे भूमन, हे भूमन, सबै ठाउँमा निवास गर्नेवाला हे प्रभो। तल्लो लाइनमा प्रभो पनि छ है। एकै श्लोकमा दुई सम्बोधन छन्। एक भूमन, हे सर्वान्तर्यामी, हे प्रभो, प्रभो हे स्वामी, हे भगवान। यो इन्द्रियहरूले आफ्नै कुरा खोज्छ नि त, इन्द्रियले अरू कहाँ चाहना गर्छ। यी इन्द्रियहरूका पछि लाग्दा लाग्दै म त थाकिसके, खिन्न भइसके, बडा दुखी भइसके। यिनीहरूको इच्छालाई पुरा गर्दा गर्दा म यो घोर अज्ञान रूपी अन्धकारमा खसेकी छु, पुगेकी छु। अझ विचार गर्नुहोस् त, विचार के गर्नुहोस् भने हाम्रा इन्द्रियले के माग्छ? हाम्रा इन्द्रियले आँखाले राम्रो रूप हेर्न माग्छ, कानले आफ्नै महिमा सुन्न खोज्छ है, अलिकति विपरीत भयो कि रिसाइहाल्छ, जिब्रोले राम्रो राम्रो स्वाद खोजेको हुन्छ, नाकले राम्रो सेन्ट खोजेको हुन्छ, गन्ध खोजेको हुन्छ, त्वचाले सुन्दर स्पर्श खोजेको हुन्छ। यही सुन्दर स्पर्शका लागि हजुरले कोठामा गिजर लगाउनुहुन्छ, कोठामा एसी लगाउनुहुन्छ। यो के का लागि? यो त्वचाको स्पर्शका लागि त हो नि, नभए तातो चिसोसँग के अर्थ राख्थ्यो? यो गिजर लगाउनु, एसी लगाउनु, पंखा लगाउनु, यो सब स्पर्श सुखमा आयो। यसैको पूर्तिमा लागेको छु प्रभु, यसैमा लागे म त, अब मलाई दिक्क लागिसक्यो। यो भाव यो श्लोकमा हो। अब श्लोकलाई हेर्नुहोला। निर्विण्ण, निर्विण्ण खिन्न मना, म खिन्न मनवाली भएकी छु। निर्विण्ण खिन्न मना, नितराम एकदमै ज्यादा, अत्यन्तम, नितराम अत्यन्तम, भूमन हे सर्वान्तर्यामी भूमन। अब अगाडि हेर्नुहोस्, भूमन असद इन्द्रिय तर्षणात्, असत यी दुष्ट इन्द्रियहरूलाई तर्षणात् यिनीहरूको कुरालाई पुरा गर्दा गर्दै यिनीहरूको विषय लालसामा फसेर यिनीहरूको विषय लालसामा घुमिरहेकी म। येन सम्भाव्यमानेन, येन यी इन्द्रियहरूले, सम्भाव्यमानेन निरन्तर रूपमा यिनीहरूको इच्छा पुरा गर्दा गर्दा म यिनीहरूलाई नै खुसी पार्दै प्रपन्न अन्धम तमः प्रभो, प्रपन्न म पुगे, अन्धम तमः अन्धकार रूपी तममा मोहमा म पुगिसकेकी छु हे प्रभु। यी दुष्ट इन्द्रियहरूको विषय लालसामा फसेका कारणले ज्यादै खिन्न भएकी छु। यी इन्द्रियहरूले अघि मैले भने नि, इन्द्रियहरूमा के छ? विषयहरूको अभिलाषा छ। अब विषयहरूको जब ज्यादा अभिलाषा बढ्दै जान्छ, साधनामा लाग्नेवाला व्यक्तिको विषय बदलिँदै जान्छ। ईश्वरप्रतिको प्रेम संसारप्रतिको प्रेममा परिवर्तित हुन्छ, विषयलाई परिवर्तन गरिदिन्छ, भगवानको भक्तिबाट साधनाबाट हटाइदिन्छ, फेरि उता जान बडा कष्ट हुन्छ। अनि यसलाई यी इन्द्रियहरूलाई विषयलाई बलपूर्वक बलजप्ती गरेर यसलाई हटाउन बडा कठिन छ। अब यसो हामी यहाँ हेरिरहँदा भागवतको कथा पनि सुनिरहँ, यसो सोफामा अलि ढल्किरहँ, अगाडि मेरो टेबलमा कफी चिया पनि होस्, सँगसँगै हल्का हल्का नास्ता पनि भइदियो भने भगवानको कथा पनि गुरुजीबाट सुन्दै रहने, हल्का हल्का चुस्सो चुस्सो चिया कफी पनि खाँदै रहने, अनि आरामले आफ्नो सोफाको किनारमा बसेर कथा पनि सुन्दै रहने। यस्तो मन लाग्छ नि। अब त्यस्तो देखिएको पनि हुन्छ, मन लागेको पनि छ। यो के का कारणले हुन्छ यस्तो हो? हाम्रा इन्द्रियहरूले यी सुख खोजेका हुन्छन् कि हैन? अब यहाँ देख्नेवाला को छ र? आफ्नो आफ्नो कोठामा हामी कसरी पो सुनिरहेका छौँ, मुखै मुख देखिन्छ, अरू केही देखिँदैन, हैन? जसरी बसे पनि भो, हैन? जसरी बसे पनि भो। त यो सब विभिन्न प्रकारको विषयलाई खोजिरहेको स्वभाव हो। मानिसले अनेक प्रकारको आनन्दमा रहेको हुन्छ, आनन्द खोजिरहेको हुन्छ, विषयहरूमा आसक्त भइरहेको हुन्छ, त्यही आनन्दका लागि फेरि त्यसैमा प्रवृत्त रहन्छ। अब इन्द्रियहरूले त धोका दिएको हुन्छ। हेर्नुहोस्, भोलि यति गर्दा गर्दै ज्यादै अल्छी लाग्यो भने भइगयो, आज ज्यादै चिसो छ, बाहिर ज्यादै पानी पर्दैछ, अब रेकर्ड सुन्नुला भइगयो, आज नसुने के भयो र भन्ने पनि हुन्छ, हैन? नसुने आज के छ, भोलि सुनौला। यो भाव के का कारणले हुन्छ भन्नुहुन्छ भने हजुरहरूको छैन है। मैले सुरुदेखिको आजसम्मका रेकर्डहरू सब राखेको छु। यो लगभग 300 रेकर्ड भन्दा पनि ज्यादा भइसकेको छ। हजुरहरू एकदम सतर्क मुद्रामा देखिनुहुन्छ। अब को को देखिनुहुन्छ हजुरले यो भागवतको पहिलो रेकर्डदेखि यसो हेर्दा आफै देखिन्छ, उहाँ मैले के हेरिराख्नु पर्यो, होइन? को सतर्क मुद्रामा रहे, को अहिले नयाँ आए, को कस्ता भए। यो हो के साँच्चै कुरा हो यो। यसले ज्यादा ज्यादा लोभ खोजेको हुन्छ के शरीरले, म यस्तो रहूं, यस्तो श्रृङ्गारमा रहूं, होइन? अनि यसरी आराममा रहूं। ज्यादा त श्रृङ्गार भन्दा पनि आराम खोज्छ के। चकटी पनि कोमल कोमल होस्, पछाडि मोटो मोटो सिरानी होस्, आहा, अनि यसरी हात राखेर पनि कथा सुन्न पाइयोस्। ल भाइ, जस्तो छ व्यवस्था गर्नुहोस्। मैले त यही प्रारम्भदेखि प्रयास गरे भगवानको फोटो पछाडि लगाएर यसो अगाडि हेर्दा पनि हजुरलाई कहिले मेरो चेहरा नदेखिए पनि भगवानको चित्र देखियोस्, यो मैले एउटा कल्पना गरे प्रारम्भमा। यो फोटोलाई सुन्दा सुन्दै पनि भगवानको चित्र हजुरका मनमा यो बसोस् भन्ने यस्तो भावना मैले राखेर यो फोटो मैले राखेँ। सुरुमा थिएन हो, पछि पछि मैले यो राखेँ। यो पनि पछि पछि ध्यानमा आयो, यसो राखिदिँदा के होला भनेर। हजुरहरूले पहिले पहिलेका चित्र देख्नु होला, त्यहाँ छैन, पछिवालामा छ। तर एकै ठाउँमा यो एउटा चेयरमा बसेर यहाँनिर, किनकि अगाडि टेबलमा ल्यापटप पनि राख्न सजिलो हुन्छ, यसैमा बसेर हजुरलाई भागवत मैले सुनाइरहेको छु। अच्छा, अब यही सुनाएको कुरा त ठिक छ। त यहाँनिर यस प्रकारले देवहूतिले भन्नुभयो कि म इन्द्रियहरूको सुखमा म फस्दै गएकी छु प्रभु, है। यहाँनिर यही देवहूतिले भन्नुभयो। आठवां श्लोकलाई हेरौँ। तस्य त्वं तमसोन्धस्य दुष्पारस्याद्यपारगम सच्चक्षुर्जन्मनामन्ते लब्धं मे त्वदनुग्रह। हे प्रभु, हजुरको कृपाले अब मलाई लाग्छ अब हजुरको दर्शन भयो, हजुरको कृपाले मेरो यो बारम्बार जन्मनु बारम्बार मर्नु, मलाई यस्तो लाग्छ मेरो यो जन्म परम्परा अब यो समाप्त भइसकेको छ। अनि यही अज्ञान अन्धकारबाट मलाई पार लगाउन हजुर यहाँ आइपुग्नु भएको छ, मलाई यस्तो लाग्छ। तस्य त्वं तमसोन्धस्य, तस्य त्वं यस प्रकारको, त्वं हजुरले, तमसः अन्धस्य, तमसः अन्धस्य यो महामोह रूपी, अन्धस्य यो अन्धकारले युक्त भएको, दुष्पारस्य, दुष्पारस्य बडा दुःखले पार पाउन सकिने यस्तो माया मोहबाट, अद्य पारगम, अद्य आज, पारगम पार पुर्याइदिनेवाला हजुर, सच्चक्षु जन्मना अन्ते, सच्चक्षु हजुर मेरा कुशल आँखाका रूपमा चक्षुका रूपमा हुनुभएका सच्चक्षु जन्मनाम अन्ते, जन्मनाम अन्ते अब मलाई लाग्छ यो अनेकौं जन्महरूको पनि यो अन्त भइसकेको छ। यो बारम्बार जन्मनु मर्नु यसबाट अब लाग्छ कि यो अन्तिम मेरो जन्म हो, अब यसपछि दोबारा जन्मनु पर्दैन होला। लब्धम मे, हे प्रभु मैले हजुरलाई पाए, हैन। लब्धम मे मैले जो प्राप्त गरे हजुरलाई, यो कसरी प्राप्त गरे? त्वदनुग्रह, त्वद अनुग्रह हजुरको कृपाले, हजुरको कृपा भयो। अब यसको जन्म जन्मान्तरको यो आवागमनको चक्रलाई, यो संसारको चक्रलाई हटाइदिनु पर्यो। हजुरले कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, हजुरका कारणले अब यो धेरै जन्महरूको अन्तिममा आज हजुर प्राप्त हुनुभएको छ। यहाँ आज भूमिकामा मैले धेरै कुराहरू गरे, यो हजुरलाई बताउनु थियो। देवहूतिको प्रसङ्ग कस्तो हो, यसमा के के कस्ता भावनाहरू छन्। मलाई लाग्छ आज हजुरहरूले व्यवस्थित रूपमा राम्रो मनस्थितिका साथमा आज सुन्नु भएको छ। यो प्रसङ्ग अहिले त प्रश्नमा चल्यो, अब कपिल भगवानको उत्तर पनि अगाडि प्रारम्भ हुन्छ। आज हामीले 8वटा श्लोक मात्रै यहाँ हजुरहरूका समक्ष हामीले बोल्न सक्यौं।
यसका बारेमा केही प्रसङ्ग यहाँ राख्न सक्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थिति सधैँ रहन्छ। यस्तैमा आदरणीय नवराज चौलागाईजी, आदरणीय बिमला चौलागाईजीले भागवतको पुस्तक भेटीको रूपमा केही रकम पठाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूमाथि भगवानको कृपा सधैँ बनिरहोस्, अध्यात्ममा रुचि जागृत होस्, अध्यात्मप्रति मन लागिरहोस्, मनमा छल कपट यो संसारिक ज्यादा भोगहरू नरहुन्, कमै हुँदै जाउन्। शुभकामनाका साथमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।